यसै हप्ताभित्रमा अब फेरि पनि तीनवटा नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्ने, अनुमति पाउने र निष्कासन मिति सार्वजनिक गरी आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको बेलामा तीनवटा कम्पनीको आइपिओ हामीले यो हप्ताभित्र भर्न पाउने भएका छौँ। यसर्थ आजको भिडियोमा हामीले यी कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीले कसको लागि आइपिओ निष्कासन गर्दैछ त, यी कम्पनीहरूमा हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, साथै आइपिओ निष्कासन गर्ने समयमा यी कम्पनीहरूको वित्तीय अवस्था कस्तो रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिम हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ एभरेस्ट कलर लिमिटेड। यो कम्पनीले वैशाख 16 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गर्ने भएको। पहिलो चरणको आइपिओ वैदेशिकमा निष्कासन गरे लगत्तै जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्ने हुँदा तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो कम्पनीको आइपिओ तुरुन्तै भर्न पाउनुहुनेछ। यसर्थ भिडियो स्किप नगरी हेर्नुहोला। एभरेस्ट कलर लिमिटेडले आफ्नो जारी पुँजी 30 करोड रुपियाँको 26.33%ले हुन आउने 7 करोड 90 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,90,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल निष्कासन गर्ने सेयर सङ्ख्याको 10%ले हुन आउने करिब 79 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 79,000 किता आइपिओ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा 7,900 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर हाट पार्न सफल हुनेछन्। यस्तै कम्पनीले 5%ले हुन आउने 39,500 किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि र 15,800 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ। यसरी पहिलो चरणमा निष्कासन गरेको सबै सेयर बाँडफाँड गरे पश्चात कम्पनीले अन्तिम चरणमा बाँकी रहेको 6 करोड 55 लाख 70 हजार रुपियाँ बराबरको 6,55,700 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा 65,750 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हाट पार्न सफल हुनेछन्। वैशाख 16 गते निष्कासन गर्ने यो कम्पनीको आइपिओमा वैशाख 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समयलाई वैशाख 30 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरूले वैशाख 22 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि कम्पनीको आइपिओ भर्ने पर्खाइमा नबस्नुहोला। कम्पनीमा 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्तीमा 10 किता र बढीमा 7,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरिएको छ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि जेठको दोस्रो हप्ताभित्रमा आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्ने समयमा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 9 रुपियाँ 60 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 113 रुपियाँ 97 पैसा रहेको छ, यो पनि राम्रै रहेको छ। यसरी कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ। दोस्रो कम्पनी रहेको छ याम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि वैशाख 16 गतेदेखि नै आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले भने पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। याम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेडले आफ्नो जारी पुँजी 77 करोड रुपियाँको 40%ले हुन आउने 28 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 28 लाख किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो, जसमध्ये 7 लाख किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दा र 2,10,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस्तै 1,05,000 किता सामूहिक लगानी कोषको लागि र 42,000 किता सेयर कम्पनीका कर्मचारीहरूमा पनि निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने अब बाँकी रहेको 17 करोड 43 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,43,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि आउने हप्ता वैशाख 16 गतेदेखि आइपिओ निष्कासन गर्दैछ, जसमा 1,74,300 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन्। यसरी यो कम्पनीमा 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईहरूले 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 21,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ, तर तपाईहरूले 10 किता मात्रै भर्नुहोला। यस कम्पनीको आइपिओमा पनि वैशाख 16 देखि 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ भने ढिलोमा वैशाख 30 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर यो कम्पनीको आइपिओमा पनि पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्नेछ, यसर्थ वैशाख 22 गतेभित्र आवेदन दिइसक्नुहोला। यसरी कम्पनीले आइपिओ निष्कासन गर्ने समयमा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 82 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा रहेको छ। यसरी हेर्दा कम्पनीको वित्तीय अवस्था ठिकठाक नै रहेको छ। कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ। यो कम्पनीमा लगानीकर्ताहरूले 1000को लगानी गरेर 10 किता सेयर पाउन सफल भएको खण्डमा 8000देखि 10,000सम्मको नाफा मजाले कमाउन सकिनेछ। आइपिओ निष्कासन गर्ने अर्को कम्पनी हो Mount Everest Power Development Company Limited. यस कम्पनीले भने वैशाख 17 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ भने पहिलो चरणको आइपिओ निष्कासन गरे लगत्तै सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले आफ्नो जारी पुँजी 86 करोड रुपियाँको 30%ले हुन आउने 25 करोड 80 लाख रुपियाँ बराबरको 25,80,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 8 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,60,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्ने सेयरमध्ये 3,44,000 किता सेयर आयोजनाबाट अति प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 1 र 2 का स्थानीय बासिन्दाहरूमा बाँडफाँड गर्नेछ भने बाँकी रहेको 5,16,000 किता सेयर वडा नम्बर 1 र 2 बाहेकका सोलु दुधकुण्ड नगरपालिकाका सम्पूर्ण बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। यसरी यो कम्पनीमा तपाईँहरू आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू हुनुहुन्छ भने 100 कितादेखि 200 कितासम्म भर्न सक्नुहुनेछ। यस्तै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 1 करोड 72 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,72,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा 17,200 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यसमा पनि तपाईहरूले 10 किता मात्रै भर्नुहोला। कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्ने आइपिओमा वैशाख 17 गतेदेखि वैशाख 31 गतेसम्म आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने वैशाख 17 गतेदेखि वैशाख 23 गतेसम्म यो कम्पनीको आइपिओ भर्न पाउनेछन्। यसरी कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेर जेठको तेस्रो हप्तासम्ममा सर्वसाधारण लगानीकर्ताहरूमा पनि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि भने 14 लाखदेखि 15 लाख किता आइपिओ निष्कासन गर्ने देखिन्छ। आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस 5 रुपियाँ 13 पैसा र प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ। यसरी कम्पनीको वित्तीय अवस्था राम्रो रहेको छ भने 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ। कारोबारमा आयो भने यो कम्पनीमा पनि हामीले 8,000देखि 10,000सम्मको नाफा मजाले कमाउन सकिने देखिन्छ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।